Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
देवी देवतालाई भागी भागी म के बनाऊ, भगवानसँग वरदान मागी म के बनाऊ। देवी देवतालाई भागी भागी म के बनाऊ, भगवानसँग वरदान मागी म के बनाऊ। शाहजहाँले मुमताजलाई ताजमहल बनाए, भन प्यारी तिम्रा लागि म के बनाऊ, भन प्यारी तिम्रा लागि म के बनाऊ। नमस्कार, Creative Arts and Infotainment YouTube च्यानलको साहित्यिक कार्यक्रम मुक्तक यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नरेन्द्र सिंह बोहरा र संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक यात्रा अब आजदेखि हरेक हप्ताको सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा आउनेछ। यस कार्यक्रममा तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूको वाचन गर्ने गरिन्छ। आजको यो पहिलो बसाइमा विभिन्न सर्जकहरूको मुक्तकहरू वाचन गर्नेछु, जसलाई हामीले सामाजिक सञ्जाल मार्फत लिएका छौँ। यदि तपाईँहरू पनि आफ्ना सिर्जनाहरूलाई यस कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने कार्यक्रमको डिस्क्रिप्सनमा उल्लेखित सम्पर्क माध्यममा आफ्ना साहित्यिक सिर्जनाहरूलाई प्रेषित गर्न सक्नुहुनेछ। कार्यक्रमबारे यो जानकारीसँगै अब कार्यक्रमलाई अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। आज विशेष अतिथिको रूपमा कार्यक्रमको सुरुमा वरिष्ठ मुक्तकार दिनेश धामीको मुक्तक वाचन गर्न चाहन्छु। जन्मस्थान बझाङ भएर कर्मथलो बेङ्गलोर भारत बनाएका वरिष्ठ मुक्तकार दिनेश धामीको वृहत मुक्तक सङ्ग्रह आधा जीवन प्रकाशित भइसकेको छ भने केही साहित्यिक कृतिहरू प्रकाशन हुने अवस्थामा रहेका छन्। अबलाई लागौँ उहाँकै दुईवटा मुक्तकहरूको वाचनतर्फ। उहाँको पहिलो मुक्तक यसरी सुरु हुन्छ। छोडेर आफ्नो रीतिरिवाज भगवान बदल्नेलाई, लाग्दो रहेनछ केही लाज भगवान बदल्नेलाई। छोडेर आफ्नो रीतिरिवाज भगवान बदल्नेलाई, लाग्दो रहेनछ केही लाज भगवान बदल्नेलाई। सोचे प्रेमी बदलेर तिम्रो के प्रगति भयो होला र, उही हालतमा भेटे आज भगवान बदल्नेलाई, उही हालतमा भेटे आज भगवान बदल्नेलाई। मुक्तकार दिनेश धामीको पहिलो मुक्तक वाचन गरेसँगै दोस्रो मुक्तक यसरी सुरु हुन्छ। न त चलाउनेलाई थाहा छ जिन्दगी पनि, घाटै घाटामा चलिरहेछ जिन्दगी पनि। न त चलाउनेलाई थाहा छ जिन्दगी पनि, घाटै घाटामा चलिरहेछ जिन्दगी पनि। समस्या पर्दा मात्रै सम्झिन्छन् मान्छेहरू, हेल्पलाइन जस्तो भएको छ जिन्दगी पनि, हेल्पलाइन जस्तो भएको छ जिन्दगी पनि। कार्यक्रमका लागि पहिलो दुई मुक्तकहरू वाचन गरे बेङ्गलोर भारतमा रहँदै आउनुभएका बझाङका मुक्तकार दिनेश धामीको। अब म सामाजिक सञ्जाल मार्फत प्राप्त भएका मुक्तकहरू वाचन गर्नतर्फ लाग्छु। जन्मभूमि बझाङ भएर हाल भारतमा रहनुभएका बझाङका स्रष्टा नरेश क्षेत्री मुक्तक प्रेमीको मुक्तक वाचन गर्नतर्फ लाग्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खै किन आगो भरभरायो कसले सम्झ्यो होला, कसलाई मेरो याद आयो कसले सम्झ्यो होला। जिन्दगीमा आफ्नो भन्नु कोही थिएन मेरो, एक्कासी बाटुली लायो कसले सम्झ्यो होला, एक्कासी बाटुली लायो कसले सम्झ्यो होला। नरेश क्षेत्री मुक्तक प्रेमी बझाङ हाल भारतबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अब म अर्को मुक्तक वाचन गर्छु। अम्बिर राई हलेसी तुवाचुङ नगरपालिका १ बाहुनीडाँडा खोटाङबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ।
परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ। घरमा सासू र बुहारी बीच विवाद भएपछि बाआमा रोज्नको श्रीमती गाह्रो पर्दो रहेछ, बाआमा रोज्नको श्रीमती गाह्रो पर्दो रहेछ। अम्बिर राई हलेसी तुवाचुङ नगरपालिका १ बाहुनीडाँडा खोटाङबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक सुनिता चौलागाईले पठाउनु भएको छ, मण्डनदेउपुर ५ काभ्रे पलाञ्चोकबाट। उहाँको मुक्तक वाचन गर्छु। सुनिता चौलागाई, उहाँको मुक्तक यसरी सुरु हुन्छ। हाँसो छोडी आँसु लाने चलन बनाउनु भयो, सम्पत्ति सब भाइले खाने चलन बनाउनु भयो। हाँसो छोडी आँसु लाने चलन बनाउनु भयो, सम्पत्ति सब भाइले खाने चलन बनाउनु भयो। छोराछोरी बस्ने कोख त एउटै हो नि आमा, किन छोरी मान्छे पर जाने चलन बनाउनु भयो, किन छोरी मान्छे पर जाने चलन बनाउनु भयो। सुनिता चौलागाई मण्डनदेउपुर ५ काभ्रे पलाञ्चोकबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक यात्रा। अहिलेको बसाइमा अर्को मुक्तक लिन्छु। छविकिरण अधिकारी बागचौर नगरपालिका १० पिपलनेटा सल्यानबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आफ्नै भाषा धर्म र भेषलाई राखेको छु, जन्मेको गाउँघर र परिवेशलाई राखेको छु। आफ्नै भाषा धर्म र भेषलाई राखेको छु, जन्मेको गाउँघर र परिवेशलाई राखेको छु। म मर्दा मेरो मुटु नजलाइदिनु ए मलामी, मैले मुटुमा मेरी आमा र देशलाई राखेको छु, मैले मुटुमा मेरी आमा र देशलाई राखेको छु। छविकिरण अधिकारी बागचौर नगरपालिका १० पिपलनेटा सल्यानबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। सुनिलप्रसाद देवकोटा नानाजी कटहरी गाउँपालिका ७ मोरङबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हाँस्दै रमाउँदै प्रत्येक दिनहरू बिताउन पाए, यी दुःख र अभावका भारीहरू बिसाउन पाए। हाँस्दै रमाउँदै प्रत्येक दिनहरू बिताउन पाए, यी दुःख र अभावका भारीहरू बिसाउन पाए। बिरामी भएको परदेशी छोराले भन्दै थियो, आमा तिम्रो काखमा एकछिन निदाउन पाए, आमा तिम्रो काखमा एकछिन निदाउन पाए। सुनिलप्रसाद देवकोटा नानाजी कटहरी गाउँपालिका ७ मोरङबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। पूजा राणाले पठाउनु भएको छ खोटाङ बराह पोखरीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। के रोक्छौ तिमी शराब पिउने बानी परेको छ र टुक्रिएको मन आफै सिउने बानी परेको छ। के रोक्छौ तिमी शराब पिउने बानी परेको छ र टुक्रिएको मन आफै सिउने बानी परेको छ। तिम्रो सहाराको आवश्यक थियो साथ पाइन, टाढै बस अचेल एक्लै जिउने बानी परेको छ, टाढै बस अचेल एक्लै जिउने बानी परेको छ। पूजा राणा खोटाङ बराह पोखरीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। शरद डाँगी पश्चिम रुकुमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मात्र एउटा प्रतियोगी बनी दौडिरहनुपर्छ, दुःख पीडा केही नभनी दौडिरहनुपर्छ। मात्र एउटा प्रतियोगी बनी दौडिरहनुपर्छ, दुःख पीडा केही नभनी दौडिरहनुपर्छ। जिन्दगी एक दौडिने प्रतियोगिता न हो, जहाँ खुट्टै नहुनेहरू पनि दौडिरहनुपर्छ, जहाँ खुट्टै नहुनेहरू पनि दौडिरहनुपर्छ। शरद डाँगी पश्चिम रुकुमबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। प्रकाश महरा मुक्तक प्रेमी सुर्नया ४ बैतडीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ।
जनताको अगाडि हार केका लागि हो, देशमा यति धेरै प्रचार केका लागि हो? जनताको अगाडि हार केका लागि हो, देशमा यति धेरै प्रचार केका लागि हो? खुसी छैन जनतालाई आजसम्म पनि, काम लागेन सिंहदरबार केका लागि हो? काम लागेन सिंहदरबार केका लागि हो? प्रकाश महरा मुक्तक प्रेमी सुर्नया ४ बैतडीबाट पठाउनु भएको छ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक लिन्छु बिर्ख बाइबा तामाङ घ्याङलेक गाउँपालिका २ सिन्धुलीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खुसी भई रहरमा आउन चाहन्न, एकपल नजरमा आउन चाहन्न। खुसी भई रहरमा आउन चाहन्न, एकपल नजरमा आउन चाहन्न। यो सुख भन्ने चिज अनौठो रहेछ, जो गरिबको घरमा आउन चाहन्न, जो गरिबको घरमा आउन चाहन्न। बिर्ख बाइबा तामाङ घ्याङलेक गाउँपालिका २ सिन्धुलीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छौँ। युवराज मगर काभ्रेपलाञ्चोक हाल ललितपुरबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सुनिश्चित छ मेरो काल पर्दा पछाडि, पीडामय छ मेरो हाल पर्दा पछाडि। सुनिश्चित छ मेरो काल पर्दा पछाडि, पीडामय छ मेरो हाल पर्दा पछाडि। जसलाई म विश्वास गर्छु उसैले नै बिछाउँछन् धोकाको जाल पर्दा पछाडि, बिछाउँछन् धोकाको जाल पर्दा पछाडि। युवराज मगर काभ्रेपलाञ्चोक हाल ललितपुरबाट पठाउनु भएको रहेछ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ जिज्ञासु पौडेल तिलक बुटवलबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जहाँ भेटे पनि जतिखेरै प्रशंसक बनेका छन्, के सुनाउनु र कति धेरै प्रशंसक बनेका छन्। जहाँ भेटे पनि जतिखेरै प्रशंसक बनेका छन्, के सुनाउनु र कति धेरै प्रशंसक बनेका छन्। मलाई घृणा गर्नकै लागि नयाँ मान्छे चाहियो, पुरानाहरू त अचेल मेरै प्रशंसक बनेका छन्, पुरानाहरू त अचेल मेरै प्रशंसक बनेका छन्। जिज्ञासु पौडेल तिलक बुटवलबाट पठाउनु भएको छ। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छौँ। बसन्त मोहन अधिकारी भरतपुर ४ चितवनबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। घमण्ड ईर्ष्या डाहा लोभमा रमाएर बस्छन्, चल्ने यो समयलाई यहाँ समाएर बस्छन्। घमण्ड ईर्ष्या डाहा लोभमा रमाएर बस्छन्, चल्ने यो समयलाई यहाँ समाएर बस्छन्। क्रान्तिमा मरे हजारौं अज्ञात शहीदहरू, परिवर्तनको नाममा भ्रष्ट धन कमाएर बस्छन्, परिवर्तनको नाममा भ्रष्ट धन कमाएर बस्छन्। बसन्त मोहन अधिकारी चितवन भरतपुरबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छौँ। सुरेश वैद्य काठमाडौँबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमीसँग छुटेपछि जिन्दगी अलि फरक भएछ, नरम थियो मेरो स्वभाव अचेल कडक भएछ। तिमीसँग छुटेपछि जिन्दगी अलि फरक भएछ, नरम थियो स्वभाव अचेल कडक भएछ। बिछोडको अन्तरालमा आँसु बगे कति कति, जिन्दगीको लक्ष्य मेरो अन्तहीन सडक भएछ, जिन्दगीको लक्ष्य मेरो अन्तहीन सडक भएछ। सुरेश वैद्य काठमाडौँबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। बागलुङ गलकोटबाट विमल विशीले पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जागिर पनि थिएन, घर पनि गतिलो थिएन, जीवन चलाउनलाई त्यति सजिलो थिएन। जागिर पनि थिएन, घर पनि गतिलो थिएन, जीवन चलाउनलाई त्यति सजिलो थिएन। यही कारणले त तिमीदेखि टाढा भएको हुँ, यही कारणले त तिमीदेखि टाढा भएको हुँ, तिमीलाई सुख दिन औकात दरिलो थिएन, तिमीलाई सुख दिन औकात दरिलो थिएन। विमल बेसी बागलुङ गलकोटबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक पठाउनु भएको छ चिराग बर्दियाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कसैलाई नमिठो वचन नभनु कसलाई लाग्दैन, सबैको नजरमा सदैव राम्रो बनु कसलाई लाग्दैन। कसैलाई नमिठो वचन नभनु कसलाई लाग्दैन, सबैको नजरमा सदैव राम्रो बनु कसलाई लाग्दैन। सोझो बन्यो भने यो जमानाले बाँच्न दिँदैन यार, कहिलेसम्म अत्याचार सहनु कसलाई लाग्दैन, कहिलेसम्म अत्याचार सहनु कसलाई लाग्दैन। चिराग बर्दियाबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ creative arts and entertainment YouTube च्यानलको साहित्यिक कार्यक्रम मुक्तक यात्रा र साथमा छु म नरेन्द्र बोहरा। कार्यक्रममा अर्को मुक्तक पठाउनु भएको छ अदिति अर्याल गेवाली, कुलेश्वर 14 काठमाडौँबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। परेछ कि मनमा पीर बोल्दै बोल्दैन, एकहोरो भयो आखिर बोल्दै बोल्दैन। परेछ कि मनमा पीर बोल्दै बोल्दैन, एकहोरो भयो आखिर बोल्दै बोल्दैन। रुँदा आँसु पुच्छु भन्थ्यौ भन्ने बेलामा, रुँदा आँसु पुच्छु भन्थ्यौ भन्ने बेलामा, कति रोए तिम्रो तस्बिर बोल्दै बोल्दैन, कति रोए तिम्रो तस्बिर बोल्दै बोल्दैन। अदिति अर्याल गेवाली, कुलेश्वर 14 काठमाडौँबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। पारस भट्ट प्यासे, मेलाउली 2 सुन्दर भूमि सेले बैतडीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भन्नु भनी नभन्नु भनी दिमाग खाइरहन्छे, जतिखेर नि हेपिरहन्छे जिस्काइरहन्छे। भन्नु भनी नभन्नु भनी दिमाग खाइरहन्छे, जतिखेर नि हेपिरहन्छे जिस्काइरहन्छे। छिछि कस्ती श्रीमतीको फेला परेछु म, जुनसुकै बेला पनि बेसरी सताइरहन्छे, जुनसुकै बेला पनि बेसरी सताइरहन्छे। पारस भट्ट प्यासे, मेलाउली 2 सुन्दर भूमि सेले बैतडीबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। अर्को मुक्तक वाचन गर्छु। सुन्दर सुदूरपश्चिम असम हाल भारत महाराष्ट्रबाट केशर बोहराले पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमी मेरो मनमुटुको सास हुनुपर्छ, कहिल्यै नछुटिने गरी खास हुनुपर्छ। तिमी मेरो मनमुटुको सास हुनुपर्छ, कहिल्यै नछुटिने गरी खास हुनुपर्छ। कुन शब्दले बिन्ती गरौँ म हजुरलाई, वर्णन गर्न नसकिने आभास हुनुपर्छ, वर्णन गर्न नसकिने आभास हुनुपर्छ। केशर बोहरा, सुन्दर सुदूरपश्चिम असम हाल भारत महाराष्ट्रबाट हुनुहुन्थ्यो। उहाँको मुक्तक वाचन गरे। रुकुम पश्चिमका मुक्तकार झरना बाठा मगरले पठाउनु भएको छ गोवा भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खट्न त खट्छन् अरे अहोरात्र पत्तै हुँदैन, भन्छन् तिमी मेरी म तिम्रो मात्र पत्तै हुँदैन। खट्न त खट्छन् अरे अहोरात्र पत्तै हुँदैन, भन्छन् तिमी मेरी म तिम्रो मात्र पत्तै हुँदैन। मन हुनेसँग माया गर्छन्, धन हुनेसँग बिहे, जीवनमा एकाएक फेरिदिन्छन् पात्र पत्तै हुँदैन। जीवनमा एकाएक फेरिदिन्छन् पात्र पत्तै हुँदैन। झरना बाठा मगर, रुकुम पश्चिम हाल गोवा भारतबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम मुक्तक पठाउनु भएको छ अन्जिता राउत, नेचा सल्यान 5 सोलुखुम्बुबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खाली कागजमा कलमले केरे जस्तो हुँदैन भाग्य, वसन्तले हरियाली पालुवा फेरे जस्तो हुँदैन भाग्य।
खाली कागजमा कलमले केरे जस्तो हुँदैन भाग्य, वसन्तले हरली पालुवा फेरे जस्तो हुँदैन भाग्य, भावीले कर्ममा जे लेखा छ त्यो भोग्नै पर्छ जसरी नि, ज्योतिषीले मन लाग्दै चिनामा हेरे जस्तो हुँदैन भाग्य, ज्योतिषीले मन लाग्दै चिनामा हेरे जस्तो हुँदैन भाग्य। अन्जिता राउत नेचा सल्यान 5 सोलुखुम्बुबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरे। नेचा सल्यान 5 सोलुखुम्बुकी मुक्तक स्रष्टा अन्जिता राउतको मुक्तक वाचन गरेसँगै आजका लागि कार्यक्रम मुक्तक यात्रा समाप्त भएको छ। कार्यक्रम मुक्तक यात्रामा आज मैले विशेष अतिथिको रूपमा वरिष्ठ मुक्तकार दिनेश धामीको मुक्तक वाचन गरे र साथै 20 जना स्रष्टाहरूको एउटा एउटा दमदार मुक्तकहरू वाचन गरे। आजको कार्यक्रममा मुक्तक पठाउने स्रष्टाहरूको नामावली यस प्रकार छ। नरेश क्षेत्री मुक्तक प्रेमी बझाङ हाल भारतबाट, अम्बिर राई हलेसी तुवाङचुङ नगरपालिका 1 बाहुनीडाँडा खोटाङबाट, सुनिता चौलागाई मण्डनदेउपुर 5 काभ्रेपलाञ्चोकबाट, छविकिरण अधिकारी बागचौर नगरपालिका 10 पिपलनेटा सल्यानबाट, सुनिलप्रसाद देवकोटा कटहरी गाउँपालिका 7 मोरङबाट, पूजा राना खोटाङ बराहापोखरीबाट, शरद डाँगी पश्चिम रुकुमबाट, प्रकाश महरा मुक्तक प्रेमी सुर्नया 4 बैतडीबाट, बिर्ख वाइबा तामाङ घ्याङलेख गाउँपालिका 2 सिन्धुलीबाट, युवराज मगर काभ्रेपलाञ्चोकबाट, जिज्ञासु पौडेल तिलक बुटवलबाट, बसन्त मोहन अधिकारी भरतपुर 4 चितवनबाट, सुरेश वैद्य हुनुहुन्थ्यो काठमाडौँबाट, विमल बिसी बागलुङ गलकोटबाट, चिराग बर्दियाबाट, अदिति अर्याल गेवाली कुलेश्वर 14 काठमाडौँबाट, पारस भट्ट प्यासे मेलौली 2 सुन्दर भूमि सेली बैतडीबाट, केशर बोहरा सुन्दर सुदूरपश्चिम अछामबाट, झरना बाठा मगर रुकुम पश्चिमबाट अनि अन्जिता राउत हुनुहुन्थ्यो नेचा सल्यान 5 सोलुखुम्बुबाट। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना सल्लाह सुझाव तथा जिज्ञासाहरूलाई राख्न नभुल्नुहोला। अब आगामी कार्यक्रममा हामी तपाईहरूका मुक्तकहरू वाचन गर्नेछौँ। तसर्थ कार्यक्रमका लागि तपाईहरूले धेरैभन्दा धेरै मुक्तकहरू प्रेषण गर्नुहोला। तपाईहरूको सिर्जना पठाउने हाम्रो इमेल ठेगाना डिस्क्रिप्सनमा रहेको छ र अहिले पनि इमेल आइडी टिप्नुहोला। हाम्रो इमेल ठेगाना रहेको छ mohanbahadurbk9@gmail.com, mohanbahadurbk9@gmail.com यसमा पठाउन सक्नुहुनेछ। हस्त, आजको कार्यक्रमबाट म नरेन्द्र सिंह बोहरा बिदा हुन्छु। तपाईँको समय साहित्यमय रहोस्। Creative arts and infotainment YouTube च्यानलसँगै रहनुहोला। हस्त, नमस्ते।